पऱ्यो कस्तो।
कति बाकुलो छ त, अझै पनि भित्र प्रशस्तै मौरी छ। चम्चीले है बास। हे गाइज, गुड मर्निङ। आज चाहिँ हामी यहाँ घर मौरी काट्न खोज्दैछौँ अनि हाम्रो घर मौरी चाहिँ यहाँ भित्तामा रहेको छ। अब यो हेरौँ, यो घर मौरीबाट चाहिँ कतिको मह निस्किन्छ। आशा छ हाम्रो चाहिँ आज यहाँ केजीका केजी चाहिँ मह निस्किन्छ। यहाँ हाम्रो कोप्पा चाहिँ हतियारसहित लागि परिसक्नु भएको छ घरलाई खोल्नको लागि। हेरौँ आज यहाँ कतिको मह निस्कन्छ। ल धुवा पनि लाउँदै हुनुहुन्छ। यो चाहिँ मौरीलाई लट्याउनको लागि यो गर्छ होइन बुढा, न त तैँले आएर के छ स्थिति अब हेरौँ। मौरी आउन थालिसक्यो। ए टेरी बुढा अलि लाउनु न, मतिर पनि अब आउनु थाल्यो त। मलाई त सुन्याइदियो भनेदेखि त बर्बाद हुन्छ त। जहाँ चिल्ले पनि सानो सुन्याउँदैन मलाई। ल म चाहिँ देखिँदैछ, अब राम्रै छ। ल शुभ समाचार सुनाउँदैछ। खै बुढा एकचोटि देखाउ यहाँ।
यताबाट खिच्ने, खिचेबाट
मौरीले हान्छ होला नि त मलाई बुढा।
तेल हाल्ने ठाउँ छ र, तेल हाल्ने ठाउँ छ र, हाल्ने ठाउँ छ।
अनि गाला छ। ल गाइस, मौरी चाहिँ यही हो, घर मौरी भनेको चाहिँ यस्तै हुन्छ। यो चाहिँ आधुनिक घर होइन, यो हाम्रो पुर्खाहरूले घर बनाउँदादेखि नै बनाएको घर हो यो। यहाँ चाहिँ सयौँ वर्ष भइसक्यो यसरी मौरीहरू चाहिँ यसरी नै हुने गर्दछ। घर मौरीहरू चाहिँ यो चाहिँ टन्नै रहेछ, 4-5 केजी त छ होला, अब भित्रसम्मै छ।
यो सबै चिज भयो।
यो सबै चिज हो, सबै मह है। गाइस बच्चा चाहिँ देखिँदैन, सबै मह मात्रै रहेछ, एकदम बाकुलो। यो अहिले यहाँ चाहिँ पुसको सिजन, आज पुस चाहिँ 6-7 गते, आज पुस 7 गते चाहिँ हामीले यहाँ मौरी हेर्दैछौँ। मौरी चाहिँ पुरै भरि भराउँछ भन्ने खालको कुरा चाहिँ आयो हाम्रो कोप्पाबाट, हाम्रो पुर्खाबाट। पुर्खा कति वर्ष पुग्नुभयो?
71।
मात्रै 71 वर्ष पुग्दै हुनुहुन्छ बुढा, तर
अझै बिहा गर्ने उमेर भर्खर भइरहेछ।
अझै पनि जोस जागर छ बुढाको। यी बुढाले 50 वर्षको उमेरमा बिहे गर्नुभयो, अहिले 71 वर्ष पुग्नुभयो होइन त बुढा?
हजुर।
मुसु मुसु हाँस्दैछ बुढा। ऊ बेलामा कोकु नपाएर कति हत्या भएको थियो है बुढालाई।
के को त्यो कति गफ,
बिहे गर्नु 50 वर्ष पुग्यो बुढा।
कति केटीहरूले बिहा गर्नु भन्थ्यो, बिहा नगरी भन्थ्यो नि मलाई।
खोइ कुन त अब गफ,
बिहा त कसले गर्नु भन्थ्यो, म बिहा नगर्ने हुन्थ्यो नि।
अरूलाई सोद्धा त गफै दिएको मात्रै भनेर भन्छ बुढाले।
होइन होइन होइन।
ल गाइस, हाम्रो चाहिँ अब बुढाले फर्स्ट पिस निकाल्दै हुनुहुन्छ। अब एकदम डढाइ डढाइ चाहिँ यहाँ बस्नुपर्ने स्थिति छ। लास्टै सुनिने भएकोले गर्दाखेरि मलाई चाहिँ एकदम गाह्रो पर्छ। ल एक पाना चाहिँ निकालि नै सक्यो बुढाले। खै यता देखाउनु त बुढा, कतिको बाकुलो छ। आम्मामा, धुवा लाउने बुढा, धुवा लाउने। खोइ यता यता नजिकै यहाँ। आम्मामा, यो पुरै बाकुलो रहेछ है। यो त मै म हो नि त होइन।
म
आमामामा, ल 10 केजी नै छ कि क्या हो म त यसपालि यो घरमा पुरै। ए मलाई त ठुङ्गिसक्यो त हौ झन्डैले बुढा, हातमा आएर बस्छ त। लौ अब मैले कसरी सहनु यो? ए बुढा धुवा अलि मजाले लाउनु लाउनु, मेरो त जिउभरि मौरी आएर बस्नु थालिसक्यो त।
केही गर्दैन हौ। यस्तोले अहिले कसरी चाहिँ पचाउँछस् त? मौरी नाथे झिँगासँग डराउने मान्छे अहिले त मौरी कि बक्सिङले हिर्काउँछ त।
कुरा त सही हो बुढा होइन, तर लास्टै धेरै सुनिन्छ क्या मलाई।
के बाकुलो रहेछ आमा बुढा है,
चिज यस्तै हुन्छ। चिज
दामी रहेछ क्या सबै, फेरि उस्तै खालको छ क्या सबै। बच्चावाला त देखिँदैन त यो सिजन त खतरा रहेछ त यार।
बच्चा छैन, बच्चा है नै।
आमामामा 1 केजी त यो एउटै छ होइन त बुढा?
डह्रो
1 केजी बेसी नै छ होला है।
डह्रो छ।
चिल्न चाहिँ नचिल्ने हातभरि आइरहेछ मौरीबाट। बुढा त्यो ऊ हाल्नु न हौ, धुवाँ
हालेको
बढाउनु पर्छ के र, सबै त छुइरहेछ त।
यहाँ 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 यहाँ
यसको भन्नु त विशेषता यो चक्काको यो पुरै ऊ होइन त म।
यहाँ पुरा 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 एकदम बढिया
आमामा 2000 रुपियाँ केजी छ लगभग लगभग हाम्रो म यहाँ। यो 1 केजी भन्दा बढी छ अब होइन त।
छ।
म फेरि वेट एकदम धेरै हुन्छ यसको, खँदिलो हुन्छ म है।
यो किलो नागिहाल्छ नाग्छ।
किलै नाग्छ भनिसकिसकेपछि त नि कति चाहिँ रहेछ त यसपालि चिज। साथीहरू यो सिजन उपयुक्त रहेछ मह काट्नको लागि। ल के मजाको पाना हो, अर्को पाना निकाल्यो बुढाले त। 1.5 केजी नै छ है बुढा,
डेढ दुई नै पुग्छ यता, डेढ दुई पुग्छ यता।
1.5-2 नै है। आमामा कति बाकुलो कति ठुलो पनि हो चिज पनि। राम राम के मजाको रहेछ हौ चिज यसपालि। ल साथीहरू घर मौरीमा चाहिँ यसरी मौरी लाउने गर्दछ, मह लाउने गर्दछ मौरीले चाहिँ। आमामामा बुढाले पुगेन कि क्या हौ धुवा। अब मेरो हातमा आएर बसिरहेको छ, यसले चिल्छ होला त, चिल्दैन होला है। हेर्नु न बुढा, हावा सरर गर्छ त टोक्न खोजेको जस्तो। ल मौरीहरूको अवस्था चाहिँ यस्तो छ है। लगाएपछि एउटैमा 2 केजी, 2.5 केजी नै होला यता। 2.5 केजी भनेदेखि त 4000 रुपियाँको त भयो त एउटै पाना। आमामामामा मौरी पनि बाकुलो रहेछ है बुढा,
बढ़िया है।
चिल्न चाहिँ नचिल है मौरी चाहिँ। ला बुढालाई त ठुङ्गी भइहाल्यो के र, मलाई त अहिलेसम्म ठुङ्गेको छैन। म त यति नै गरौँ कि के हो, डर पो लाग्न थाल्यो त।
नमस्कार दर्शकहरू, धन्यवाद हजुर।
ए बुढा बुढा हान्नु हान्नु हान्नु। कत्रो कत्रो पाना पनि लगाएको रहेछ।
बाहिर बसेको कुरा गर्नु।
अलि मजाले लट्याउनु पर्ने भयो बुढा।
पाना रहेछ हौ त्यो त, अलि बच्चावाला बुढा त्यो।
अलिक उँधो उँधो बच्चा।
ऊ बच्चा ऊ चाहिँ फेरि उनी है।
ऊ राम्रै छ,
मौरी पनि के साह्रो बाक्लो रहेछ
उसो नि यताबाट पनि झगडा गरौँ न, भिडियो बनायो भने मान्छे छ यार,
है। अहिले मौरीलाई देखाइदिन्छु झगडा।
भाइरल भइन्छ नि त।
घाँटीतिर पो छ त मौरी त, घाँटीतिर।
अट्छ
ल अझै पनि छ 3-4 पाना जति चाहिँ,
सबै निकाल्नु हुँदैन।
सबै निकाल्नु हुँदैन। अब यो लास्ट पाना चाहिँ निकाल्ने अनि अरू छोड्ने होइन त। ल घर मौरी
गर्ने मुस्किल हुन्छ कि
काट्नै मुस्किल है, आधुनिक जस्तो अब हुँदैन। चिन्छ
कति मर्छमा
म पनि अब मर्छ।
कति विजतन हुन्छ।
ल गाइस यस्तै रहेछ है महहरू चाहिँ। ल गाइस फेरि यो घारलाई चाहिँ यसरी बन्द गर्ने गरिन्छ। ल हाम्रो चाहिँ बुढाले मह निकालेर चाहिँ आइसक्नुभयो। कति जति छ अनुमानित बुढा यो?
सात
7 किलो।
7 केजी जति छ है। दुईजनै बुढाहरूको अनुमान चाहिँ मैले पनि त्यति नै गेस गरेको थिएँ। ल यसरी रेडी भयो हाम्रो मह चाहिँ
म चाहिँ काट्छु चाहिँ त्यतिकै चाहिँ छुट्याउँदिनँ हामी चाहिँ।
है। बुढाले चाहिँ छुट्याउँदै पनि हुन्छ यहाँ, खानु पनि पऱ्यो नि त, हो कि होइन?
खानु पनि पऱ्यो नि।
काटेर मात्र आउँदैन। म चोर बुढा चाहिँ उहाँ नै हो है, घरबाट म चोर्ने बुढा।
त्यो हुँदैन, बेग्लै हुँदैन, त्यसलाई गोली हुन्छ।
यी बुढाले पनि चोर्ने गर्छ कहिलेकाहीँ होइन? यो म काट्नु भनेको त चोर्नु नि हो कि होइन भन्नु त?
चोर्नु हो।
म चोरेको होइन त। अनि म चोर बुढा, ल एक नम्बर म चोर बुढा हो, एक मात्र 71 वर्ष पुगेको बुढा। भोलि छ अझै पनि बिहे गर्छु भन्छ बुढा फेरि, हो कि होइन?
अझै 16को ठट्टाइन्छ, 16को।
सोह्रको है पर्दाखेरि यो बुढाले।
ऊ त्यसको पनि फ्याँक अलिकति भेट्नु।
गाइज एउटै कुनै कुनै पाना चाहिँ 2 केजीसम्मको पानाहरू निक्लेको छैन नि, तर अब यो भाँच्यो बुढाले, भाँचेको छ। तिमी बिना के सुहाउँथ्यो जुडी कुर्ताले बस।
त्यो बच्चाले हुँदैन त होला हौ।
त्यो ठुल्ठुलो म भएर उता राख्ने कोपा
त्यो बच्चाले
कोपा फक्ने
मैले खाएर पनि झरेको आम्मै।
कोपा म
मेरो बदलीको छ अहिले त्यो
खै त यहाँ हाम्रो अर्को म चोर बुढालाई, म चोर भनेको चाहिँ म काट्ने बुढा भएकोले गर्दाखेरि।
अनि आउँछ मलाई मेरो भाग आउँछ। ल खाउँ।
ल बुढा टेस्ट गर्नु त कस्तो भएछ।
त्यो बुढोले फ्याँक अलिकति
म त अब मिठै हुन्छ हुन त होइन, गुलियो हो नि त यो होइन।
गुलियो हो नि त।
यहाँ हाम्रो पुर्खाहरू, तपाईँहरू को हो सबभन्दा उमेरमा जेठो?
पाउँछ त।
ए कस्तो भयो बुढा?
सजिलो छ।
इन्ट्रेस्टिङ छ है यो
जङ्गली जनावरको चिज खानुपर्ने, मह रस टिपेर ल्याएर दुःख गरेर खानुपर्ने हामी मनुष्यले।
जङ्गली जनावर, तर यो
किला खानुपर्छ, काट्दाखेरि अलिक समस्या हुन्छ।
यसलाई पुरै यो पुरै खान सक्नुहुन्छ एकैचोटि?
पिस्ता पिस्ता खानुपर्छ, के खाने होइन।
एकैचोटि खाएर देखाउनु न।
घाँस घाँस खानुपर्छ, यसरी खानुपर्छ।
ख्वाममै त्यो के खाएको त त्यो बिस्तारै त। यहाँ हाम्रो बाजेले पनि खाँदै हुनुहुन्छ। यहाँ हाम्रो कोप्पा।
अब लिउँ है त भाइहरू।
ल ल ल, चम्चीले पो फेरि,
ल अब म चाहिँ चम्चेले खाने पानी चाहिँ
चम्चीले है बास। यहाँ फेरि हाम्रो अर्को समर्पण दादा खाइ नै सकिस्।
मैले खाइसकेर निकालिसकेँ है। अब अरू बुढोहरू चिया बिचरा खान्छ।
ल यहाँ हाम्रो पुर्खाहरूको म चोर बुढा, खोइ त तपाईँलाई, खोइ तपाईँलाई खाइसकेको? कति छिटो त
कोले खाएको बनाउँछ छैन।
चाख्छु है।
यो फ्याँक्नु, यो तलको यस्तो यो हो नि त।
के हो यो? किन फ्याँक्नु यो कालो?
यो फ्याँक्नुपर्छ कि यस्तो
आज राम्रो दिनमा हेरिएछ क्या। माल चाहिँ सही छ है।
अनि के हो त्यो त? हड्डी नै हड्डी छ त, अर्को पनि फालिदिनु न बुढा।
त माटो के त्यो यो फ्याँक्नु पनि बुढोले फ्याँकिन्छ कि हातले
एकचोटि भिरमौरीले हस्पिटल पुऱ्याएको छ मलाई।
योभन्दा म त भिरमौरीको बिरुवा हो।
मातेर मान्छे 7 मिटर 5 मिटर भयो भिरमौरी झनै मऱ्यो मान्छे।
धेरै खान्छ खानु हुँदैन।
भिरमौरीले त खतम गर्दो रहेछ है।
कान्छा काम दिएको थियो यो, तर अलिअलि अलिअलि गरेर खान्छ क्या दबाई।
Bye bye, thanks for the watching.